सबैजनालाई आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। लु पानी हाल्नुहोस्। आज चाहिँ हजुर छोराले मलाई अब नुहाइदिँदैछ होइन, किनभने चाहिँ आज चाहिँ हामी घुम्न जान लागेको छौँ नि त बाबा छोरा। अनि कता भन्दाखेरि साधु होली भन्ने एउटा राम्रो त्यहाँ चाहिँ पोखरीहरू अहिले बनिएको छ होइन, अनि त्यहाँ हामी जानेवाला छौँ। त्यहाँ हजुरहरू छिटो हाल्नु यसलाई। हजुरहरू। अनि अटोमा स्कुटीमा घुम्नु पाइन्छ छोराले संसारै कानमा पस्छ नि त, कानमा कानमा पस्छ। ल भयो, ल ल हजुर, अब चाहिँ हामी नुहाइ धुवाइ गरिसकेर ल एकैचोटि भेट्छौँ है त। ल ल फाइनली चटाचटी पनि भइसक्यो होइन। महारानीजी welcome, आउनुहोस् तपाईँ घुम एकचोटि। राम्रै रहेछौ फुलभन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा। छोरा छोरा किन स्याट?
म चाहिँ स्याहार्छु। जानु नलगेर भन्नु नआउने, तर मलाई जानु मन छैन।
किनभने
घाममा हिँड्नु मन लाग्दैन अरे क्या।
नानी लानु कि नलानु?
लानु न अब म यहाँ साडी बुन्नु।
ल हजुर अब चाहिँ लाग्यो। अब हाम्रो कान्छीले साडी बुन्छ, मैले चाहिँ नानी लगेर गएँ आज बाउ छोरा घुम्नको लागि।
तर मजाले त्यो खोला होलीमा चाहिँ साधु होली जाने होइन, अन्त नि मजाले त्यो पोखरीमा चाहिँ याद गर्नु होला।
होली भन्नाले कुन? अँ पोखरीमा हामी स्विमिङै गर्दिनौँ, पोखरीमा हामी पौडी नै खेल्दिनौँ।
त्यहाँ भिडियोको मात्रै, त्यहाँ भिडियोको उयोमा मात्रै लागेर एड्रिन कता कता कुदिबस्छ नि।
ए खै त्यसको लागि के खानेकुरा यहाँ ल्याउ त, छोरोको लागि के के खानेकुरा गर्यो? ल हजुर अब चाहिँ हामी जानु लाग्यौँ। आज हामी जानुपर्ने चाहिँ सिटीमा, हाम्रो महेश भेनाको सिटीमा जानुपर्ने, त्यो पनि फ्रीमा, बिना पैसा। अनि यो चाहिँ मेरो छोराको लागि के के छ?
यहाँ मेरो छोराको लागि मैले यहाँ यो चाहिँ कट्टु लुगा फेरिदिनु मैलो भयो भने, अनि यहाँनिर उसको बिस्कुट खाजा
खाजा, यो पानी, यो ड्रेस चाहिँ किन? ल नानीको, ल यो चाहिँ मेरो छोराको लागि।
फेरिदिनु।
ल आज हामी धेरैजना छौँ है हजुरहरू, धेरैजना छौँ हामी, दाजुभाइ तिनै भाइ, अनि त्यस पछाडि सुनिल साथी, आर्य भाइ, आज फ्री भाइ। ल काजी टाटा बाई बाई। ऊ पनि खुसी छ, भरे माथि गएर एक्सट्रिमहरू खाइहाल्छ। ल हामी के भयो यो चप्पलको त्यस्तो? ल ल लाग्यो कान्छी। ल अब छोरालाई घुमाउनु गएको हजुरहरू, विशेष गरी म चाहिँ खास भन्नुपर्दा किनभने कान्छीको चाहिँ अब साडी कम्प्लिट हुनु लागेको छ नि त, अनि त्यही भएर अब यहाँ बुन्नु दिँदैन, त्यही भएर चाहिँ ल ए फ्यामिलीहरू टाटा है। अब लाग्यो। अब चाहिँ हजुर यो चाहिँ मेरो छोराको ड्रेस अनि खानेकुराहरू सहित लाँदैछु, किनभने स्कुटी बाइक अटोमा चढ्नु पायो भने सबै बिर्सिदिन्छ क्या छोराले। अनि त्यही भएर अब साडी चाहिँ कान्छीले बुनिसक्नु आँट्यो, एउटा मात्रै बाँकी छ। त्यही भएर धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ टिकटकमा, साडी भाइ कस्तो बुन्दैछ के छ, रिप्लाई गर्नु मैले पाइराखेको छुइनँ हजुरहरू अहिले नेटको गडबडीले गर्दा। अनि भोलि चाहिँ सबै डिटेल्स भिडियो साडी काटेको देखाउने छु। अनि आज हामी लाग्यौँ है, विशेष गरी छोरालाई घुमाउनु हिँडेको म चाहिँ। केटाहरू सबै सिङ्गल, आफू छोरा बोकेर अब हिँड्नुपर्ने, के गर्नु यस्तै रहेछ, अब गाह्रो छ। ल हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ सबै सिङ्गल। ओइ आएको र तिमीहरू तिनजना आए। फाइनली हजुरहरू हामी चाहिँ हाम्रो महेश भिनाजुको सफारीमा यात्रा गर्दैछौँ सातजना। भिनाजुको पनि बबाल भ्लग आउँछ भन्दैन छ, भिनाजु भ्लग राम्रो झर्ला।
अब भाइहरूले मलाई उच्काउनु चाहिँ छोडेको छैन होइन, तर पनि मेरो आज आउँछ, भाइहरूसँग यसो रमाइलो गरेको आउँछ।
यस भेना।
सबैजना गएर यसो भाइकोदेखि पनि गएर यसो माया चाहिँ मेरोलाई पनि गरिदिनु पर्यो है।
ओए हामीले इलाम कटिङ भएन अब होइन, अब हामी सट्टै हेर्दा हेर्दै कमल गाउँपालिका यानि कि अब झापा छिर्यौँ, झापा र इलामको सिमाना।
कमल गाउँपालिका।
ल त फाइनली हजुर हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ। के छोरो? ए त्यो मन पर्यो। अनि हामी चाहिँ लोकेसनमा आइसक्यौँ हजुरहरू, साधु होली कमल गाउँपालिका। अनि यहाँ चाहिँ एकदम दामी स्विमिङ गर्ने ठाउँ पनि छ, प्लस पसलहरूको पनि व्यस्त छ। हजुर हजुर आफू सर्टिफिकेट भएको मान्छे अब यस्तो भयो साथीहरूले मोबाइल बोकेको छ होइन, सामान बोकेको छ, सिङ्गलहरूले आफ्नो झोलाबाट निकाल भने नानीको पानी, नानीको यी भेस्टहरू छ। अनि अर्को कुरो मेरो नानीको खाजा, उमेर गएको रहेछ हजुर, उमेर गएको रहेछ। ल ल ल पिउनु पिउनु रे, यो पनि पिउनु गरिब। ल यी हजुरहरू जिन्दगी तपाईँ हेर्दा हेर्दैमा गयो जोबान। ल हेर्नु त, अब पहिला त हामी पनि सिङ्गल थियौँ। ल आउनु, अब उता जानुपर्छ, त्योभन्दा राम्रो उता छ, आउनु। लाने त आउनु लु।
आउनु आउनु आउनु, उता जानुपर्छ, उता
जाउँ मेडिटेन, जाउँ जाउँ छिटो।
तल पौडी खेल्न खोज्दैछ हौ। ल आउनु नि त, लान्छु म। ल आउनु। यहाँ मेरो साथीहरू सबै सिङ्गल साथीहरू, अब उनीहरूले खुसी साथी उनीहरू टिकटक बनाउनु, कपाल मिलाउनु पर्ने, लुगाको कलर मिलाउनु पर्ने, कसैले पेन्ट साटी साटी लाउनु पर्ने, यो के को लागि त? अब राम्री राम्री छ चेलीबेटीहरूलाई देखाउनु पर्यो, सोल्टिनीहरूलाई होइन। सिङ्गल ठिक छ, यो एउटा उमेर हो, सबैको यस्तो दिन आउँदो रहेछ। मेरो पनि आएको थियो पहिला, तर अहिले भनेको चाहिँ सट्टसँगले हेरेर चित्त बुझाउँछु, छुने औकात छैन भन्छ नि। पछि यिनीहरूको पनि यस्तै आउँछ दिन। अब यहाँ आफू नानी गोठाला गर्दै बस्ने, आफू यसरी नानी हेर्दै बस्ने, घुम्न आउँदा पनि। अब घरमा राख्ने बुढीलाई अब साडी बुन्नु दिँदैन, त्यही भएर आफू नानी लिएर आएपछि फेरि बुढीले जहाँ जाँदा पनि नरोक्ने, केटाहरू मस्ती, आफू यसरी नानी हेरेर बस्यो। अब कता कता जान्छ हामी त्यतै जानेछौँ। ल हेरौँ अब कहाँ कहाँ कुद्छ त यो मान्छे, मान्दैन हौ। यार, त्यता जानु हुँदैन, सर्पा हुन्छ भुङ्गा। हामी गएको जस्तो गरौँ न त।
हामी चाहिँ बल्ल बल्ल माने ड्रेन। बोक्नु बोक्नु।
फेरि वाक्कै लाग्यो। उता जाउँ न त, ल आउनु, उता उता जाउँ। मिठी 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 किनिदिन्छु, मिठी किनिदिन्छु रे।
जाउँ मिठी खानु।
मान्दैन भन्छ ल। तिमीले उता केटाहरूले उपर सेल्फी खिचेको खिचेकै छ उपर, नगर नगर, त्यहाँ फोटो खिचेको त मान्दैन, अब के गर्नु। आउन छोड्दैछ, गरौँ न, छोड्दैछ। टाटा गएको हामी, गएको हामी
ड्रेन हामी त गएको। आऊ छिटो आऊ, मेरो भाइ आयो।
नजाने। बल्ल मान हजुर, बल्ल मान। ल अब चाहिँ भान्जालाई बल्ल बल्ल फकायो, हामी सरासरी जाँदैछौँ। ल भान्जा यो बोको तिमी, ल आउनु।
अब पानीमा जानेछौँ हामी।
के बोक्ने नानी नै भाइ बोक्नु सक्छौ? जाने कता? हाई पनि गर्छ उता रहेछ उयो शीतलमा, यताले पौडी खेल्नु खोज्छ होला कि। ल हाम्रो केटाहरूले चाहिँ पर धमाधम सेल्फी सुट गरिरहेछ, हामी चाहिँ यता जाने छोरालाई लगेर यता यता आउनु ल छोरा। हामी चाहिँ छोरालाई यता लाँदैछौँ, यता शीतलमा त्यहाँ घाम छ नि त। ल ल ल जानु ल।
मामा भान्जा घुम्नु पाइँदैन भयो।
आज घुम्नु पाइँदैन हामीले। बस्नु। कस्तो लाग्यो ड्रिन? गल्यो नि त। उता लड्ने ठाउँ छैन, लड्दैन लड्दैन, छोड्दै छोड्दै, मान्दैन क्या झन् बोक्दा गर्मीले। सिङ्गल केटाहरूलाई हेर्नु न हौ कति मजा छ।
म चाहिँ एक नम्बर सिङ्गल झन्।
आमामामा, सबभन्दा सिङ्गल त उता हो।
ए यता हो।
ऊ
आफूले आफूलाई सिङ्गल बताउँछु।
मलाई कुन एङ्गलले सिङ्गल देख्दैन हौ।
एउटा डान्स गरेर टुकचुङ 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 सट सट।
हुँदैन हौ यो स्टेप हान्नु आएन क्या मलाई।
एकचोटि मजाले गर फेरि।
पुलमा जस्तो लड्छ।
ल टुकचुङ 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 टुकचुङ।
यस्तोवाला जान्थ्यो क्या।
ल अब चाहिँ हाम्रो सिङ्गल केटाहरूको चाहिँ सेल्फी हुँदैछ। भिराजु तपाईँ पनि आउनु पर्यो नि त,
सिङ्गलमा
तपाईँ सिङ्गल होइन? ल ल यहाँ चाहिँ हाम्रो उसलाई छोडिदियो त्यो, किनभने यता बेरा लागेको छ, नानी जानु सक्दैन रहेछ होइन, पानीमा जाँदैन सम्झी, छोडिदियो, यता बेरा लागेको छ, उसलाई छोडिदियो। ल ल हेर्नुहोस् हजुरहरू, तिमी पनि बस्छ, तिमी पनि सिङ्गल।
आज होली भनेको मात्रै
ल ल
म आउँदिनँ यार।
हामी यसरी बसौँ न
ल हाम्रो सिङ्गल केटाहरूको चाहिँ आम्मा त्यो भएर राम्रो, ऊ भेन जस्तो बस्छ। ल हाम्रो सिङ्गल केटाहरूको चाहिँ पहुँच हुँदैछ। ल
यसै भाइ, यो तिनवटा आँखा चाहिँ देखाऊ, बरु अनुहार नराम्रो देखाउनु।
सिङ्गलहरू सबैले एकछिन मेरो सर्टिफिकेट पनि हेर्नुपर्छ है। ए मैले चाहिँ भान्जालाई एकछिन नानी दिएँ होइन, नानी एकछिन भान्जालाई दिइराखेर अब चाहिँ म पनि यता घुम्नु पर्यो। उठ न कि माया कि अँगालै मारेर कि किसै गर्नुपर्ने तिमीलाई?
ए जुठो ओठहरू उता लैजाऊ।
जबरजस्ती किस खान्छु अनि कसरी चाहिँ जुठोट भन्नु त। सो मेरो साथी ह्यान्डसम, एकदमै ह्यान्डसम सुनिलज्यूसँग हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि I love साधुहोली।
ट्याक्कै यो साधु होली।
अनि हामी मेरो साथीको 1K celebrate गर्नु पनि सायद हामी यतै आउँछौँ होला भन्ने चाहिँ जहाँसम्म लागिरहेछ।
त्यही भएर चाँडोभन्दा चाँडो पुग्नुपर्छ।
चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला साथीहरू।
810 पुगिसकेको छ, 190 चाहिएको छ अब मलाई।
810 पुगिसकेको छ। यसरी नै सफलताले शिखर चुम्नु सुनिल कुलुङ, यसरी नै सफलताले 800 प्लस छ हजुरहरू।
Thank you.
200 जना गएर टक्कसँगले मेरो साथीको च्यानललाई 1K पुऱ्याएर भोलि बिहान उठ्दाखेरि खुसी भएर मलाई आइसक्रिम खुवाओस्। स्विमिङ गरौँ सम्धि। स्विमिङ नगर्नुको कारण के हो तिम्रो भन?
नगर्नुको कारण कसैले गर्न, त्यही भएर नगरेको म त।
कटु पनि लगाएको छैन, तर कटु लगाएको छ होला तिमीले खै।
त्यहाँ झुप लागेन त्यस्तो नगर न, कस्तो पढाइ।
ल हजुरहरू, यहाँ धेरैजना स्विमिङ गरेर हामी चाहिँ हेरेरै चित्त बुझाएर फर्क्यौँ, किनभने हामीसँग कटु लगाएको छैनौँ नि त, त्यही भएर। कस्तो दामी छ यार हजुरहरू, ठाउँ चाहिँ यो वाला छ। तिमी नहाने होला नि त। ल एकदमै ह्यान्डसम मेरो भाइ आर्य भाइ। भाइ सिङ्गल हो कि मिङ्गल हो? अब सोध्नु त नहुने हो, सोधिहालेँ ला।
म सिङ्गल है, को चाहिँ सिङ्गलै हो म।
रिसाउँछ है फेरि। स्योर हो, धेरैजनाले भिडियो हेर्नुहुन्छ नि फेरि, मेरो त गाउँको सबले हेर्नुहुन्छ। ल हजुरहरू, हाम्रो आर्य भाइलाई चाहिँ सिङ्गल हो भनेर चाहिँ यहाँ च्यालेन्ज गरिसकेको छ। ल अब हामी लाग्यौँ। सोल्टीज्यू ल जानुहुने होला नि हामीसँगै। ल छोरा छोरो अब जाने घर, माम्मी भेट्नु, माम्मी टाटा गरिदिनु सबलाई, टाटा। माया गरिदिनु। ल अब अगायो हजुरहरू, अब अगायो, अब घर जाने भयो। को को खिच्नुपर्ने?
दाजुभाइ खिचाएर खोइ म नानी
मेरो छोरा गोठाला मेरो सुनिलज्यू, thank you so much Sunil.
मर्न लागे।
ल आउनु छोरो,
जाऊ पापाकोमा।
अब जाउँ ल। के अब जानुपर्छ। अब छोरो के भैँसी हेर्ने? हात दे, ठुङ्छ नि फेरि, ठुङ्छ नि। टाटा गरिदिनु, माया गर्नु बाबालाई। अब जाने म भएकोमा माया गर्नु बाबालाई, माया माया माया। बुमबुममा जाने, माया गर्नु, माया गर्नु भने मात्रै लान्छु बुमबुममा। आज मलाई चाहिँ मजा भएन है हजुर, छोरोले घुम्नै दिएन, अनि मेरो चाहिँ बुढीलाई साडी बुन्नु दिँदैन नि त घरमा बस्यो भने, त्यही भएर गर्मी पनि छ। अनि छोरालाई यसो फ्रेस गर्नलाई चाहिँ निकालेको। फाइनली 17 महिनाको बुढो भइसकेको छ छोरा पनि हजुरहरू। ल ल साधोलीलाई पनि बाई बाई हजुर, बाई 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 छोरो गर्नु, बाई बाई हो, बाई बाई गर्दा, बाई बाई साधोली। मैले भन्दा पनि इन्जोय छोराले गरो क्या हजुरहरू। अनि हावा पनि खानु पायो, चिसो रमाइलो।
टेन्सन नगर न तिम्रो।
अब चाहिँ हामी सरासरी जाँदैछौँ।
गाइस
साधु होलीलाई BAY by. ओए लाठे, तिमीहरूलाई कस्तो लाग्यो साधु?
आरुष, यो फोटो खिची माग्नेहरूलाई नि भरे त्यहाँ माथि सर्भ स्टोरमा चाहिँ खर्च गराउनु पर्छ है, फोटोको खर्च उठाउनु पर्छ।
किन वाट्सएपमा हालिमागो? हस् लाठे हस्।
DSLR को भन्दा कम आउँदैन नि त।
यही खर्चले भेनाको सफारीको पैसा। लौ त हजुरहरू, भान्जा आज कस्तो लाग्यो घुमघाम?
मजा लाग्यो।
भाइले तर होइन। अनि पवन भान्जा र मलाई चाहिँ हाम्रो यता एड्रिनले खासै घुम्नु। एड्रिन टाटा गरिदिनु, आइसक्यो त घर, कता जाने? हा घर खोइ, घर कहाँ छ? घर ताक्नु त कहाँ हो घर? रोक न, अनि मात्रै रहेछ। घर कता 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 घर देखाउँदैछु।
कता जाने कता?
ल आइपुग्यौँ। आज सेविकाज्यूलाई पनि खुसी, किनभने दिनभरि नानी हेर्नु परेन
तर मैले केही खाइनँ नि बाँकी त, तेल चाहिँ लिएर आएको, अरूले खुवाएर ठिक भयो।
हो र। तेल चाहिँ लिएर आयो। ल ठिक छ, घुमघाम त गरियो राम्रो, तर मलाई त कसम एड्रिनले खेल्नै दिएन, त्यही पानीमा खेल्नु खोजेर
किन त्यहाँ खेल्ने छ? कहाँ जानुभयो?
पोखरी भन न।
हजुर कता कता जानुभयो तपाईँ?
ल हजुरहरू घर पनि आइपुग्यो। अनि धेरै मेरो मोबाइलबाट फोटो खिच्यो नि त, मेरो र साथीकोबाट, सुनिलकोबाट पनि, सुनिलको पनि फोटो खिचेर केटाहरूले चार्ज सकिदियो, मेरो पनि फोटो खिचेर अनि सार्दा ओर्दा क्वालिटी बढाएर वाट्सएपमा सार्दा सार्दा केटाहरूले मोबाइलको चार्जै खत्तम पारिदियो। अनि आजलाई चाहिँ हजुरहरू छोरो घुमाउनु लगियो, यसरी नै दिन बित्यो। अनि यो एकछिन कान्छी, यो चाहिँ म राख्छु ल।
अनि मेरो छोरा चाहिँ अरूभन्दा पनि फ्रेस भयो क्या, शीतल पनि थियो आज, फेरि शीतल पनि थियो, घुमघाम भयो। Thank you so much हजुरहरूलाई होइन। अनि भोलिको चाहिँ एकदम लभली भ्लग आउनेवाला छ, सरप्राइजिङवाला भ्लग ल्याउनु खोजेको। हेरौँ पैसाले गर्छ के छ कसो छ होइन। पैसा हुन्छ भोलि म अनि राम्रै ठाउँ जानेवाला छु। अनि महेश भेनासँग भोलि नै भनेको छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much मेरो टिकटक एन्डबाट आउनुभएको दाजुभाइ दिदीबहिनीलाई, अनि मेरो युट्युबको सबै मेरो परिवारलाई thank you so much. Like comment subscribe गर्नुलाई नयाँ हुनुहुन्छ भने हजुरहरूलाई। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनी जतिजनाले भिडियो हेरेर साथ दिनुभयो thank you so much भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।